2081 असोज महिना 20 गते जन्म भयो छाउनी हस्पिटलमा। त्यसपछि 3 दिनमा डिस्चार्ज भएर घर गयो। अनि 4, 6, 7 दिनको दिन उसलाई पहेँलो पहेँलो देखेँ हो। अनि त्यसपछि जन्डिस हो, जन्डिस देखा पर्न लाग्यो भनेर अनि हस्पिटल लिएर गएँ। अनि त्यसपछि हस्पिटल गएको, जन्डिस चेक गरेँ, जन्डिस अलिअलि नै देखा त पऱ्यो, तर उसलाई गाह्रो भयो कि एकदम सास फेर्नुलाई। त्यहाँ हस्पिटलमा राख्दा राख्दै
कुन अस्पताल लानु भएको थियो?
अब वीरेन्द्र हस्पिटल छाउनी। अनि त्यसपछि उसलाई गाह्रो भयो, त्यहाँ सबै चेकअप भयो, अनि केही समस्या देखेन अरूमा। अनि मुटु सम्बन्धी हो कि भनेर यहाँ गङ्गालाल हस्पिटलबाट डक्टर बोलाउनु भयो। त्यहाँनिर डक्टर बिदामा हुनुहुँदैछ, दसैँको बेला थियो। अनि त्यही भएर अनि यहाँबाट डक्टर जानु भएपछि अनि मुटु सम्बन्धी समस्या देखा पऱ्यो। अनि त्यहाँबाट रिफर गरिदिनु भयो यहाँ। अनि यहाँ एक दिन इमर्जेन्सी ल्यायो, एक दिन राख्यो, एउटा औषधि चलायो। त्यो औषधिले अनि काम गरेन भने गरेन, गऱ्यो भने अपरेसन हुन्छ भन्नुभएको थियो। अनि अपरेसन एक दिनमै, एक दिनपछि नै अपरेसन भइहाल्यो। यहाँ आएपछि चाहिँ त्यो अलि रुँदाखेरि यस्तो रगतहरू सरे जस्तो निलो निलो फेसमा त्यस्तो हुन्थ्यो। अनि अरू बेला चाहिँ खाने उ गर्ने त सबै त्यति राम्रै थियो। उसलाई सास फेर्नु अलि छिटो फेरे जस्तो गर्थ्यो, तर आफूले खै मलाई यस्तो थाहै भएन कि यस्तो हुन्छ भनेर याद नै भएन। जन्मेको 12 दिनको दिन अपरेसन भएको चाहिँ डक्टरहरूले त अब भगवान् भरोसा भन्नुभएको थियो, तैपनि आस्था थियो। धेरै राख्नु पऱ्यो, एक महिनै राख्नु पऱ्यो आइसियुमा। घर गएर एक महिना घर बसेको थियो, फेरि उसलाई अर्को समस्या आयो, अनि फेरि आउनु पऱ्यो यहाँ। त्यही अपरेसन गर्दाखेरि त्यो एक थरी तरल पदार्थ हुन्छ अरे, अनि त्यो फोहोर रगतबाट जानुपर्ने थियो अरे। अनि त्यसबाट नगएर उता उसको मुटु के अरे फोक्सोपट्टि गएर जम्मा भएपछि पानी जस्तो त्यो। अनि त्यो पानी चाहिँ धेरै जमिसकेको रहेछ, एक महिना हामीलाई थाहा भएन उसलाई। अनि फेरि घरमा पनि त्यस्तै उसलाई सास फेर्नु गाह्रो भयो क्या, छिटो छिटो सास फेर्ने भयो। अनि त्यही भएर अनि फेरि लानु त त्यहीँ हामीले छाउनीमै लगेको थियो। अनि त्यहाँनिर यहाँ के भन्नुभएको थियो भने डिस्चार्ज गर्दा उता लगे नि हुन्छ, उता सकेन भने अनि यहाँ लिएर आउनु भन्नुभएको थियो घर जाने बेला पहिलाको डिस्चार्जमा। अनि त्यहाँ लगेको, अनि त्यहाँ नसक्ने भएर अनि फेरि यतै लिएर आएको। यता ल्याउँदा अनि पानी झिक्यो त्यहाँ अहिले पनि एक महिना जस्तो एक महिनै राख्नु पऱ्यो। 27 दिन चाहिँ आइसियुमै राख्यो, 28 29 30 भने 3 दिन हजुर वार्डमा राख्यो, अनि घर गयो एक महिनामै। अहिले त बाबुलाई ठिकै छ भन्नु पऱ्यो, अब हामीले हेर्नु त ठिकै देखिन्छ होइन, उसको भित्र समस्या के के भइरहेको हुन्छ थाहा भएन, पहिला पनि थाहा भएन। आमाको दुध हजुर, अनि त्यो के पुग्ने आउँदैन, अब बिचबिचमा बाबुले खानु पाएन नि त, अनि त्यही भएर होला आउँदैन। अनि अलिअलि चाहिँ आउँछ उसलाई त्यो होस् भोक कहिलेकाहीँ मात्रै, अनि त्यही जिरो ल्याक नै हो। एक मन त आनन्दै भन्नु पऱ्यो, अब देख्नु भएको छ साथमा होइन, यत्रो अपरेसन गरेर नि सफल भइरहेछ लाग्छ। घरिघरि चाहिँ डर लाग्छ, धेरै धेरै समस्या आइरहन्छ नि त, अनि त्यही भएर डर लाग्छ। भन्न चाहन्छु अब मेरो बाबुलाई दोस्रो जन्म दिनुभयो है भगवान् भनेर, उहाँहरूलाई धन्यवाद, सम्पूर्ण डक्टरहरूलाई। जो अब आफ्नो बेबी प्लान गरिरहनु भएको छ नि उहाँहरूलाई के भन्ने भने अब एकपल्ट जसरी भए नि होइन गङ्गालाल हस्पिटल आएर आफ्नो बाबु बच्चाको राम्रो के भन्छ र एक त हजुर एकताल चेकअप गराउनु होला होइन, त्यही हो। अनि अब रोग लाग्नुभन्दा लागेर उपचार गर्नुभन्दा नलाग्नु दिनु राम्रो, मैले जति दुःख हजुरहरूलाई नपाओस् होइन। मेरो बाबुको चाहिँ अब नसा उल्टो पाल्टो बसेको छ, उसलाई सुल्टा बनायो, तर समस्या चाहिँ धेरै हुने रहेछ। जे होस् अब त्यस्तो नहोस् अरू पनि भन्न चाहन्छु।
यो भनेको मुख्य धमनीहरू फेरिएको अवस्था हो। नर्मली चाहिँ फोक्सोमा जाने हामीले हेऱ्यौँ भने चाहिँ फोहोर रगत हुन्छ अनि त्यसले सफा गरेर दाहिने मुटुमा ल्याउँछ र त्यसले चाहिँ अर्को मुख्य धमनीबाट सफा भएको रगत शरीरमा फाल्ने नर्मली हुन्छ। तर यो कन्डिसनमा मुख्य धमनीहरू फेरिएपछि फोहोर रगतहरू फोक्सोमा जाने भन्दा पनि फोहोर रगतहरू शरीरमा जाने हुन्छ र सफा रगतहरू जो चाहिँ शरीरमा जानुपर्ने त्यो चाहिँ फोक्सोमा जान्छ। त्यो कारणले बच्चा चाहिँ निलो भइराख्ने हुन्छ।
जन्मजात अवस्थामा हामीले हेर्ने हो भने जन्मिने बित्तिकै निलो हुने मुख्य कारण नै भनेको यो ट्रान्सपोजिसन अफ ग्रेट आर्टरी हो। यो पत्ता लगाउनको लागि पेटभित्रै 20-22 हप्ताको करिब करिब गर्भ अवस्थामा फिटल इको गरेर थाहा पाउन सकिन्छ र त्यसपछि केही गरी पेटभित्रै थाहा पाइयो भने हामीले त्यसलाई चाहिँ नियमित फलोअपमा राखेर सुरक्षित ठाउँमा जहाँ चाहिँ पिडियाट्रिक कार्डियोलोजिस्ट बाल मुटु रोग विशेषज्ञ एभाइलेबल छ त्यो ठाउँमा डेलिभरी गरेर अब म्यानेज गर्न सकिन्छ। अर्को धेरैजसो हामीले हेर्ने भनेको चाहिँ जन्मेपछिको अवस्थामा आइपुग्छ, त्यो भनेको चाहिँ निलो हुने हुन्छ बच्चाहरू। अब त्यो कतिको निलो भने दुईटा चोर बाटोमा भर पर्छ। केही गरी होइन दुईटै चोर बाटो, एउटा एएसडी भन्ने हुन्छ र अर्को भनेको पिडिए हुन्छ। यदि दुईटै चोर बाटो खुल्ला छ भने बच्चालाई गाह्रो नहुन सक्छ। तर केही अवस्थामा पिडिए छ तर चाहिँ एएसडी भन्ने छैन, बच्चा निलो छ भने हामी यहाँ आएर प्रोस्टाग्ल्यान्डिन भन्ने एक थरीको औषधि हुन्छ, त्यो दिएर हामी निलो कम गराउन सक्छौँ। केही गरी त्यसले पनि भएन भने हामी कृत्रिम तरिकाले एएसडी बनाइदिन्छौँ र यसको मुख्य उपचार नै भनेको चाहिँ सर्जरी हो। सर्जरी बिना करिब करिब एक वर्षमा 90% मृत्यु हुन्छ। अब कहिलेकाहीँ यो टिजिएसँग अरू अरू कुरा पनि हुनसक्छ, जस्तो कि एउटा भिएसडी भन्छ, कोआर्क्टेसन अफ एओर्टा भन्छ। त्यो भयो भने यो चाहिँ सिम्पल टिजिए भन्ने हुँदैन, यो कम्प्लेक्स टिजिए हुन्छ र यसको सर्जरी पनि होइन कम्प्लेक्स तरिकाले हुन्छ र सर्जरी भएपछि यसको आउटकम अलि सिम्पल टिजिए भन्दा अलि गाह्रो हुन्छ।
कन्जेनिटल हार्ट डिजिजमध्ये 10% बच्चाहरूमा यो रोग देखिन सक्छ र यो चाहिँ नि सर्जिकली ट्रिट गर्न सकिन्छ र केयर गर्न सकिन्छ। र अपरेसन ठुलो र जटिल भए पनि हामीले गङ्गालाल हस्पिटलमा नियमित रूपमा गरिरहेका छौँ। र गणेश आले मगरको कुरा गर्दाखेरि बालक चाहिँ नि को 12 दिनको दिनमा हामीले अपरेसन गरेका हौँ। आर्टेरियल स्विच भन्ने अपरेसन गरेको। ऊ केही दिनमा डिस्चार्ज पनि हुनुभयो र पछि फोक्सोमा पानी जम्ने एउटा सानो कम्प्लिकेसनले गर्दाखेरि फेरि रिएडमिट भएर हामीले सायद आइसियुमा 2-3 हप्ता आइसियुमा राखेर हालसालै डिस्चार्ज हुनुभएको छ र हाल कन्डिसन राम्रै छ। अब अपरेसनको सानोतिनो कम्प्लिकेसनहरू त हुनसक्छ, तर ओभरअलमा यो चाहिँ सर्जिकल्ली अब ट्रिटेबल कन्डिसन हो। अब यो ट्रान्सपोजिसन अफ ग्रेट आर्टरिजमा चाहिँ नि शरीरमा अक्सिजन एकदमै पुग्दैन, नपुग्ने भएपछि कुनै पनि बेला मृत्यु हुनसक्छ। त्यही भएर यो एक किसिमले इमर्जेन्सी रूपमै अपरेसन गर्नुपर्ने हुन्छ। अब आइडियल उमेर अपरेसन गर्नलाई चाहिँ नि 1 देखि 2 हप्ताको बिचको समय हो। समयमै अपरेसन गर्न पायो भने चाहिँ नि बच्चाको ज्यान बच्नेदेखि लिएर लामो समयसम्म बिरामी र कष्टकर जीवन जिउनबाट चाहिँ बचाउन सकिन्छ।